यो हेर्नुहोस्, ब्रह्मो समाज दार्जिलिङ भनेर तपाईँहरूले यो बिल्डिङ त देख्नु भएको छ होला। हामी हेर्नुहोस्, हामी दार्जिलिङवासी हो, तर हामीलाई यस्तो कुराहरू थाहै हुँदैन। हामी दार्जिलिङ जान्छौँ, आफ्नो काम गर्छौँ, काम निप्टाएर घर फर्किन्छौँ, तर यस्तो कुराहरू पनि हामीले अलिकति जान्नु जरुरी छ। सबै जान्नु अब नसके तापनि केही हदसम्म हामीले जान्यो भने हाम्रो आउने पिँढीहरूलाई केही यसको बारेमा बताउन सक्छौँ। मलाई चाहिँ त्यस्तो लाग्छ साथीहरू। तपाईँहरूलाई अब भिडियो मन पर्दैछ भने अब जो नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस् युट्युबतिर अनि फेसबुकतिर फलो गरिदिनुहोस्। ल साथीहरू, सेयर त तपाईँहरूले गरिराखिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यो ब्रह्मो समाज दार्जिलिङको चाहिँ इतिहास के रहेछ भने त प्यारो साथीहरू, मेरो आफन्तहरू, म तपाईँहरूको अर्ग्यानिक ब्लगर मुकेश राई। आज चाहिँ मैले हाम्रो दार्जिलिङको इतिहासको केही पुरानो तस्बिरहरू अनि उहाँको सानो सानो कथा हिस्टोरीको बारेमा जानकारी लिएर आएको छु। हामी सबैलाई यो कुराहरू जान्नु जरुरी छ। मलाई चाहिँ त्यस्तो लाग्छ, जति पनि बितेर गएका दिनमा के भएको थियो त्यस्तो कुराहरू हामीलाई जान्नु एकदमै जरुरी छ। अब हेर्दै जाउँ, यो तपाईँहरूले देखिरहनु भएको छ यो फोटो। यो फोटो चाहिँ सेन्ट एन्ड्रयू चर्च दार्जिलिङको हो। तपाईँहरूले देख्नु पनि भएको छ होला। यसको कथा अनि यसको हिस्ट्री चाहिँ के रहेछ भने म तपाईँहरूलाई अलिकति पढेर सुनाइदिन्छु। तपाईँहरूकोमा समय छ भने सुनिदिनुहोस् है। सेन्ट एन्ड्रयू चर्च निसन्देह राज्यको सबैभन्दा पुरानो धार्मिक संस्था मध्ये एक हो। यो सन् 1843 निर्माण भएको थियो। सन् 1867 चट्याङ लागेर चर्चको स्परमा क्षति पुगेको थियो, जसको परिणामस्वरूप सन् 1878 पुनर्निर्माण गरियो र 3 वर्षपछि 1882 सम्पूर्ण संरचना सम्पन्न भएको थियो। एन्ड्रयू चर्चको नाम स्कटल्यान्डको संरक्षक सन्तको नाममा राखिएको थियो। अनि यो जो एन्ड्रयू चर्च राखिएको छ, यो चाहिँ हाम्रो स्कटल्यान्डको संरक्षक सन्तको नाममा राखिएको थिएछ। यस्तो कुराहरू पनि हामीलाई जान्नु जरुरी छ साथीहरू। यो कहिले सुरु भएको थियो, अब यो तपाईँहरूले देखिहाल्नुभयो है, 1843 निर्माण भएको थिएछ। तर अब जुन 1867मा चाहिँ जुन चट्याङ आयो त्यति बेला चाहिँ यसको जो माथिको धुरी भनौँ हामीले है, स्पर हुन्छ जो माथि, त्यो चाहिँ अब क्षति पुगेकोले गर्दाखेरि चाहिँ यसलाई फेरि 1878 निर्माण गरेको रहेछ। अनि 3 वर्षपछि चाहिँ यसलाई चाहिँ 1882 चाहिँ संरचना अब दोबारा यसलाई सम्पन्न गरेको थिएछ। अब यति हेर्नुहोस्, हामीलाई यस्तो कुराहरू कहाँ थाहा छ, हामीले यस्तो कुराहरू जान्नु जरुरी छ साथीहरू। अझै म अर्को देखाउँछु तपाईँहरूलाई अर्को ठाउँको। यो हेर्नुहोस्, ब्रह्मो समाज दार्जिलिङ भनेर तपाईँहरूले यो बिल्डिङ त देख्नु भएको छ होला। हामी हेर्नुहोस्, हामी दार्जिलिङवासी हो, तर हामीलाई यस्तो कुराहरू थाहै हुँदैन। हामी दार्जिलिङ जान्छौँ, आफ्नो काम गर्छौँ, काम निप्टाएर घर फर्किन्छौँ, तर यस्तो कुराहरू पनि हामीले अलिकति जान्नु जरुरी छ। सबै जान्नु अब नसके तापनि केही हदसम्म हामीले जान्यो भने हाम्रो आउने पिँढीहरूलाई केही यसको बारेमा बताउन सक्छौँ। मलाई चाहिँ त्यस्तो लाग्छ साथीहरू। तपाईँहरूलाई अब भिडियो मन पर्दैछ भने अब जो नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस् युट्युबतिर अनि फेसबुकतिर फलो गरिदिनुहोस्। ल साथीहरू, सेयर त तपाईँहरूले गरिराखिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यो ब्रह्मो समाज दार्जिलिङको चाहिँ इतिहास के रहेछ भने तपाईँहरूलाई म देखाउँछु। हिन्दू धर्ममा सुधार ल्याउने उद्देश्यका साथ सन् 1830 भारतमा ब्रह्मो समाजको सुरुवात भएको थियो। यो चाहिँ अब जो हाम्रो हिन्दू धर्मको लागि अब जो सुधार ल्याउनुको लागि चाहिँ त्यसको उद्देश्यले चाहिँ 1830 चाहिँ भारतमा चाहिँ ब्रह्मो समाजको सुरुवात भएको थिएछ। अब हेर्नुहोस् त, यस्तो कुराहरू हामीलाई कहाँ थाहा छ। यो विचार धेरै आकर्षक थियो अरे, सबैको अब एकदम रुचि थियो होला नि त, त्यसले गर्दा विशेष गरी जनताका लागि, किनभने तिनीहरू ब्रह्मवादी धर्मद्वारा समर्पित जाति व्यस्तताबाट सबैभन्दा बढी प्रभावित थिए। देशमा ब्रह्म समाजको शक्ति बढ्दै गयो, जसको प्रमाण देशमा ब्रह्म समाजका धेरै शाखाहरू देखा परेका छन्। तपाईँहरूले अहिले देखिरहनु भएको छ है। हुन त मैले यो भिडियो आफ्नो धर्म जात विषय लिएर बनाएको होइन, एउटा हामीलाई इतिहास थाहा हुनुपर्छ, हाम्रो ठाउँमा यस्तो यस्तो चिजहरू छ, यसको इतिहास के हो भनेर त्यो ध्यानले बनाएको हो, अन्यथा नसोचिदिनु होला। त्यसले गर्दा मैले सबै धर्मको यो एउटा इतिहास देखाउँदैछु तपाईँहरूलाई। यो हेर्नुहोस् फेरि, यो यिगा छोलिङ मोनेस्ट्री छ जो घुममा हामी सबैले देखेको हो।
यसको पनि एउटा छुट्टै कहानी रहेछ, हेर्नुहोस्, तपाईँहरूले खुदै पढ्नु पनि सक्नुहुन्छ। यो दुई तिनवटा फोटो देखाउँदैछु। यो पनि अहिले अब हेर्नुहोस्, यो पहिला पुरानो हाम्रो यस्तो थियो, हेर्नुहोस् त। अब अहिले चाहिँ हेर्नुहोस् कति मजा आएको छ है। हामीले यस्तो कुराहरू गऱ्यो भने हामीले आशीर्वाद पनि पाउँछौँ हौ। गेटहरू हेर्नुहोस्, यो एरियामा त तपाईँहरू घुम्नु भएको होला। यो चाहिँ हाम्रो मोनेस्ट्री रोड भन्छ, घुम मोनेस्ट्री रोड। त्यो लेफ्ट साइड पस्नुपर्छ, सिलगढीबाट दार्जिलिङ जाँदाखेरि चाहिँ लेफ्ट साइड पसेर माथिनिर जानुपर्छ, त्यहाँनिर छ यो। यसको पनि एउटा इतिहास रहेछ, तपाईँहरूले सुन्नुहोस् है। यसको यो सानो एउटा म डेट देखाइदिन्छु, हेर्नुहोस्। 2 सेप्टेम्बर 1938 मा चाहिँ यो अब उयो भएको रहेछ, देख्नुभयो होला तपाईँहरूले। यसको इतिहास म देखाइदिँदैछु तपाईँहरूलाई। 1850मा एक मङ्गोलियन ज्योतिषी भिक्षु सोक्पो सेराप ग्याप्सोले आज घुम भनेर चिनिने यस क्षेत्रमा यात्रा गरे र एउटा मठ निर्माण गरे, जसलाई यिगा छोलिङ मठ भनिन्छ। यो क्षेत्रको गेलुक सम्प्रदाय अन्तर्गत रहेका तिब्बती बौद्ध विहारमध्ये एक हो। तिब्बती बौद्ध धर्मलाई चार सम्प्रदायमा वर्गीकरण गर्न सकिन्छ। अब हेर्नुहोस्, हाम्रो यो यस्तो कुराहरू हामीलाई थाहा छैन, तर अब यसरी हेर्दाखेरि थाहा हुन्छ नि, होइन? अब यो हाम्रो जो चार सम्प्रदायमा जो वर्गीकरण गरिन्छ त्यो मुनि हेर्नुहोस् है, निङमा, काग्यु, साक्या र गेलुक भन्दो रहेछ। गेलुक चार सम्प्रदायहरूमध्ये सबैभन्दा हालको सम्प्रदाय हो, जुन 15औं शताब्दीको हो। अब हेर्नुहोस् त, तपाईँहरूले देख्नुभयो होला, यस्तो कुराहरू हामीलाई जान्नु जरुरी छ साथीहरू। अब यो चाहिँ यो गिङ गुम्पा रहेछ यो। अब यो चाहिँ अहिले नयाँ खिचेको छ, यसको पुरानो फोटो चाहिँ मैले देखिनँ, भेटिनँ। यसको पनि एउटा इतिहास रहेछ, म तपाईँहरूलाई सुनाउँदैछु, हेर्नुहोस् है। दार्जिलिङबाट करिब 10 किलोमिटर टाढा गिङमा अवस्थित साङछेङ छोन्डोलिङ गुम्पा, जसलाई गिङ गुम्पा भनेर चिनिन्छ, पश्चिम सिक्किमको पेमायाङ्से गुम्पाको एउटा शाखा हो। यो चाहिँ एउटा पश्चिम सिक्किमको पेमायाङ्से गुम्पाको एउटा शाखा रहेछ यो, जो हामीले गिङ गुम्पा भनेर चिन्छौँ। त्यो चाहिँ निङमापा सम्प्रदाय अन्तर्गत, यो चाहिँ अब निङमापा सम्प्रदाय अन्तर्गत पर्दो रहेछ। रेड ह्याट सम्प्रदायसँग सम्बन्धित क्षेत्रको सबैभन्दा पुरानो मठमध्ये एक हो रहेछ। अब यो चाहिँ यो मठ सिक्किमको पेमायाङ्से गुम्पाका लामाहरूले सन् 1818मा स्थापना गरेका थिए। अब यो जो हाम्रो गिङको गुम्पा छ, यो चाहिँ 1818मा जो सिक्किमबाट आउनुहुन्छ हाम्रो पेमायाङ्से गुम्पाका लामाहरू, उहाँहरूले चाहिँ स्थापना गरेको रहेछ। यद्यपि गिङ गुम्पाको स्थापना धेरै अघि नै हुन सक्ने धेरैको विश्वास छ। आज पनि सिक्किमका लामाहरूले गुम्पामा विभिन्न अनुष्ठानहरू गर्छन्। यो तपाईँहरू जो गिङबाट हुनुहुन्छ तपाईँहरूलाई त थाहा छ होला। अब हामीले चाहिँ हिस्ट्री पढेर मैले भन्दैछु, यसमा केही कमी बेसी भए म माफी चाहन्छु। तपाईँहरूलाई छोटो जानकारी थियो, तपाईँहरूलाई राम्रो लाग्यो भने सेयर गरिदिनुहोस्। सबैजनालाई धेरै धेरै धन्यवाद।